आयुष ठकुरी थिएन भने आयुष ठकुरीको आमा यहाँ हजुरहरूले चिन्नुहुन्थेन होला। हजुरहरू त कहिले यो होला र कहिले मेरो छोरामाथि खन्युला भनेर हजुरहरू त वेट एन्ड सीमा पो बसिराखेको रहेछ त। आज मैले मेरो छोराको कुराको रियाक्सन गर्यो भन्दैमा, उसको कुराको रिप्लाई गर्यो भन्दैमा हजुरहरू त्यो माथि खनिने होइन नि त, आमा हो नि।
आमा शब्द यो संसारको सबभन्दा ठुलो शब्द बुझिन्छ। आमाको ऋण कसैले तिर्न सक्दैन। एउटा कथामा सुन्नुभयो होला, आमाले आफ्नो छोराको खुसीको लागि आफ्नो कलेजोसम्म पनि निकालेर दिएकी हुन्। दर्शकबिन नमस्कार, म तपाईकै साथी ओम प्रवेश यादव, तपाई हेर्दै हुनुहुन्छ नेपाल वन खबर। आज सोसल साइडमा केही दिनदेखि एलिजा र आयुष सिंह ठकुरीको विवाद चलिरहेको थियो। उहाँलाई आलोचना गर्दा गर्दै अहिले उहाँको टिकटक आइडी पनि ब्यान्ड भएको कुरा सबलाई थाहा छ। यति हुँदा के भयो त, उहाँको पारिवारिक घटनालाई लिएर यो सबै विवादहरू बढेको हो। एलिजा जमाली एउटा पाकिस्तानी चेली हुन् भने हाम्रो आयुष्मान सिंह ठकुरी नेपालको ठिटो यङ, जुन सोसल साइटबाट टिकटकबाट नजिकिएर प्रेम विवाह गरे र अहिले उनीहरूको सोसल टिकटक आइडी करिब 21 मिलियन र 22 मिलियन 23 मिलियनको करिब आइडी उनीहरूको ब्यान्ड भएको छ। यो त अहिलेको घटनाक्रम हो, तर यहाँ एउटा आमाको जुन माया दया देख्न सकिन्छ। त्यो बेला छोराबाट दुःख पाएपछि आमाले आफ्नो वेदना अब त्यो बेला पोखिन् सोसल साइटमा आएर, त्यसपछि सामाजिक सञ्जाललाई लिएर फेरि आयुष्मान सिंह ठकुरीको र उनको बुहारीको विवाद हुन थाल्यो र मान्छेले गाली गर्न थाले। जुन आमा आफ्नै छोराबाट पीडित थिए, आज त्यही आमा फेरि छोराको लागि कति यही सामाजिक सञ्जालमा गुहार गरिरहेकी छिन्, त्यो तपाईँ हेर्न सक्नुहुन्छ। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने आमा छोराछोरीहरूको लागि जति दुःख कष्ट भए पनि उनीहरूको दुःख कष्ट हेर्न सक्दैनन्। आयुष्मान ठकुरीबाट वा एलिजाबाट उनलाई जे दुःख कष्ट पायो होला त्यो बेला भनेको कुरा उनी आफै स्वीकार गर्छिन्, म एकैछिनमा त्यो पोखे वेदना, तर वास्तवमा मैले पुरै भिडियो हेरेको भए म गर्दिनथेँ, तर गर्ने नगर्ने आफ्नो ठाउँमा त्यो थियो होला, गरिन्। तर जुन अहिले सामाजिक सञ्जालमा आयो विवाद, त्यसपछि उनको जुन ममताको सागर छ त्यो छोराप्रति कसरी दहकिरहेछ तपाईँ यो भिडियोबाट हेर्न सक्नुहुन्छ।
नमस्ते ढोगदिया सबैलाई, हजुरहरूलाई सबैजनालाई मेरो हृदयदेखि नै नमन छ। विभिन्न कुराहरू विभिन्न बहसमा चलिरहेको छ। सामाजिक सञ्जाल एकदम तताइराख्नु पाएको छ, किनभने मैले कतिपय प्रक्रियाहरू दिनुहुन्थेन, मैले अहिले सबक सिक्दैछु। किनभने क्विक रियाक्सनले चाहिँ त्यसको एकदमै ठुलो असर गर्दो रहेछ। कुनै कुराहरू नबुझेर एउटा सानसानो क्लिपलाई हेरेर मैले भने नि, कतिपय कुराहरू फास्ट रियाक्सनले गर्दा म आफैलाई आफ्नो छोरालाई मृत्युसम्म मृत्युतुल्य बनाएर हार्दिक श्रद्धाञ्जली दिन सक्ने, पुर्याउन सक्नेमा म आमा परेकी छु। किनभने त्यो दिन मैले फुल भिडियो हेर्नु पर्थ्यो, आवेगमा आएर मेरो छोराको फुल भिडियो हेर्न नभ्याएर विभिन्न व्यक्तिले इनबक्स गरेको भरमा, फेरि उचालेको होइन कि उहाँहरूले तेरो छोराले यस्तो भन्यो भनेर, तर मलाई इनबक्स गरेको भरमा त्यो भिडियो फुल भिडियोमा गएर हेर्दै नहेरेर आज म आफैले मेरो छोरालाई गाली खुवाउन बाध्य भएकी छु। यसको लागि मेरो छोरामाथि पर्न गएको असरको लागि, मेरो छोरालाई परेको असर, मेरो छोरालाई गरेको गाली, हजुरहरूले त यति माया गर्ने छोरालाई यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र कुन दिन यसको सत्तो श्राप गरौला भनेर। यो भनेको त मेरो छोरालाई गाली गर्नु भनेको त हजुरहरू त मेरो छोरालाई त पहिल्यैदेखि यति माया गर्छिन्थ्यो, तर यतिखेर म बोल्दैमा बरु मलाई नै हजुरहरूले त यस्तो किन बोलिस् भनेर जतिसुकै गाली दिसेको भए पनि म पचाउन सक्थेँ, किनकि म आमा हुँ नि त, मेरो त यस पनि छ पचाउन सक्ने। त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई, हाम्रो टिकटक फ्यामिलीहरूलाई सुनाइदिन्छु भन्नु खोज्दाखेरि अर्को कुरा पर्न गएको हुँदाखेरि सायद त्यही पर्न गएको हुनसक्छ। बच्चा हो, बच्चाको एजले भ्याएन होला, केही कुराहरू बोल्न खोज्दाखेरि अर्को कुरा पर्न गएको हुनसक्छ। त्यो कुरालाई मैले बुझ्दै नबुझेर फुल भिडियो हेर्दै नहेरेर क्लिपहरू हेरेको भरमा म नै गलत भइसकेपछि हजुरहरूलाई हिजो बिहान पनि भने बच्चाको एजमा भर परेको हो, सानो कच्चा दिमागले पक्का काम गर्न सकेन, बच्चाले केही भन्न खोजेको थियो होला, तर त्यो कुरा भन्न प्रष्ट हुन नसकेर केही कुराहरू बोल्न गएको होला, यसलाई चाहिँ ठुलो नलिदिनु होला भनेर हिजो बिहान भनिसकेँ। तर मैले भिडियो चाहिँ प्राइभेट गर्न बिर्सिछु हिजो बिहान, किनकि म चाहिँ त्यो कुरा भन्दा पनि मेरो बच्चाले मलाई के भन्यो भन्दा पनि त्यसले त मलाई असर गर्दैन नि, मलाई असर त तपाईँहरूले नै पठाएका ती छन् नि। कुनै बिहे भोजमा कसैले नाता पर्छु भन्दैमा मेरै हस्बेन्ड हो, तेरै हस्बेन्ड हो, फलानु इन्टरभ्यूमा तेरै हो भनेर हजुरहरूले मलाई गर्सेको छ नि, हाल्सेको छ नि सोसियल मिडियामा। म त त्यसको कानुनी परामर्शमा पो छु त। कानुनी परामर्श मार्फत हजुरहरूका आइडीहरूलाई छनौट गरेर विभिन्न व्यक्तिहरू छन् त्यहाँभित्र पनि चिनेकै रहेछन् ती व्यक्तिहरू पनि। नसोच्नु कि टिकटक हो, हामीलाई केही गर्न सक्दिनँ नसोच्नु होला, 12 वर्ष लाग्ला, तर तपाईँलाई म कटघरामा उभ्याउँछु। तपाईँहरूले गर्नुभएको छ नि मलाई माया गर्ने बहानामा अहिले विभिन्न क्लिप तानेर मेरो व्यवसाय गर्दाखेरि मैले खिचेका फोटाहरूलाई नै आफै फेसबुकमा राखेर नोभेम्बर अक्टोबर बनाएर आफै क्याप्सन लेखेर मेरो आइडी त्यो छ, मेरो फेसबुक आइडी त्यो छ, ल हेर्नुहोस् तपाईँहरू आफै नै। त्यो आइडी भयो भने तपाईँहरूले त्यो आइडी देख्नु भएको छ कुनै दिन? मैले बारम्बार भनेको छु मैले फेसबुक आइडी चलाएको छैन प्लिज भनेर मैले अस्ति पनि भनेको छु भोट माग्दा पनि तपाईँहरूलाई। अहिले आएर मेरो छोरालाई खसाल्ने बहानामा मलाई सिम्प्याथी नदिनु होला, किनभने म सिम्प्याथीको लागि कहिले पनि आएको छैन टिकटकमा। तपाईँहरूले बारम्बार सुरुदेखि नै जुलाईदेखि म टिकटकमा आउँदादेखि नै तपाईँहरूले मलाई भनिसकेको थियो नि त छोराको खेदो गर्न आइस भनेर। मैले बारम्बार भने मेरो छोरो बाहेक मेरो कोही पनि छैन। को थियो त मेरो रगतमा पहिलीपट्टिमा? मेरो छोरो बाहेक मेरो को थियो र? एउटा छोरो मात्रै थियो मेरो, अरू त हुन्छन् नि, सबैजना हुन्छन्, सबैको हुन्छन्, तर मेरो छोरो बाहेक को छ? उसको बाहेक, म बाहेक पनि उसको को छ?
एउटा आमाले कहिल्यै पनि आफ्नो सन्तानको अहित सोच्दिन। ठुलो गीतामा एउटा कहावत छ कि धरती भन्दा ठुलो को त, यो के अरे यो संसारमा सबभन्दा ठुलो को छ, पृथ्वी भन्दा पनि ठुलो को छ? ती आमा बुवाको कुरा आउँछ। ती आमा आज कति गुहार गरिरहेको छ आफ्नो छोरोको लागि, तपाईँ यो भिडियोबाट हेर्न सक्नुहुन्छ।